रोबोट सोफियाले नायक अनमोल केसीसँग डेट जाने इच्छा जाहेर गरेकी छिन्। उनको कुराबाट यो इच्छा प्रष्ट हुन्छ। स्वागत छ क्यार रमाइलो टिभीमा। तपाईँले यस च्यानल मार्फत विभिन्न रमाइला जानकारीहरू लिँदै आइरहनु भएको छ। विभिन्न रमाइला जानकारीको साथसाथै विभिन्न नयाँ गीत सङ्गीतका भिजुअलहरू पनि तपाईँले यस च्यानलमा आगामी दिनमा पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल क्यार रमाइलो टिभीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब पश्चात छेउमै रहेको बेल आइकन बटन दबाउनु पर्ने हुन्छ। स्वागत छ, म आरजे प्रणव। आज हामी चर्चा गर्छौँ रोबोट सोफियाको। रोबोट सोफिया अहिले नेपालमा छिन्। चर्चाको शिखरमा रहेकी सेलिब्रेटी रोबोट सोफियाले नेपाल जस्तो विकासोन्मुख देशमा प्रविधिले गरिबी हटाउन सहयोग पुर्याउने बताएकी छिन्। बुधबार राजधानीमा राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले आयोजना गरेको सार्वजनिक सेवाका लागि प्रविधि विषयक सम्मेलनमा उनले प्रविधिको प्रयोगले सुशासन कायम राखी भ्रष्टाचार मुक्त समाज बनाउन सक्ने पनि बताइन्। नेपालमा प्रविधि विकास द्रुत गतिमा भइरहेको बताउँदै उनले नेपालले प्रविधिलाई सही तरिकाले अवलम्बन गर्न सके चाहिँ चाँडै नै विकासको गतिमा लम्कने विश्वास आफूमा रहेको जनाइन्। उनी कार्यक्रममा सहभागी हुन काठमाडौँ ओर्लिएकी थिइन् मङ्गलबार मात्रै। उनी मानिस सरह नागरिकता पाउने पहिलो रोबोट हुन्। उनलाई साउदी सरकारले 4 महिना अगाडि महिलाका रूपमा नागरिकता दिएको हो। मानव स्वरूप भएकी सोफियालाई हङकङको कम्पनी ह्यान्सन रोबोटिक्सले निर्माण गरेको हो। सोफियाको निर्माण 2015मा भएको थियो भने 2016मा उनलाई अमेरिकामा आयोजित एक कार्यक्रममा सार्वजनिक गरिएको थियो। साउदी सरकारले उनलाई मानवका रूपमा नागरिकता दिएपछि उनको चर्चा अझ चुलिएको हो। त्यस यता सोफियाले विश्वभर हुने विभिन्न सार्वजनिक कार्यक्रममा आकर्षणको केन्द्रबिन्दु बन्दै आइरहेकी छिन्। मानवीय स्वरूप दिन उनको अनुहार दिवंगत बेलायती कलाकार अड्रे हेपबर्नसँग मिल्दोजुल्दो बनाएको छ। सोफियाले अनुहारबाट 62 भन्दा बढी भागभङ्गी देखाउन सक्छिन्। सेलिब्रेटी रोबोट सोफिया यति बेला नेपालमै छिन्, यो जानकारी हामीले तपाईँलाई गरायौँ। उनी बुधबार बिहान याकानेदी होटेलमा एक कार्यक्रमका माझ प्रस्तुत भएकी थिइन्। कार्यक्रममा युएनडिपीका नेपाल प्रतिनिधिले सोफियासँग वार्तालाप पनि गरेका थिए। वार्तालापको सुरुमै नेपालका नायक अनमोल केसीको प्रसङ्ग निस्कियो। प्रस्तोताले सोफियालाई नमस्ते भन्दै स्वागत गर्नासाथ सोफियाले भनिन्, तिमीलाई मैले पहिले कतै देखेको थिएँ। त्यसपछि प्रस्तोताले आफूलाई चलचित्रमा देखेको हुन सक्ने उल्लेख गर्दै भन्छन्, म छोटो कपाल भएको अनमोल केसी हुँ। तर सोफिया झुकिनन्। उनले भनिन्, तिमी अनमोल केसी होइनौ। आफ्नो सम्बोधनका क्रममा सोफियाले पटक पटक अनमोल केसीको नाम पनि लिइरहेकी थिइन्।